नमस्कार सबैजनालाई, स्वागत छ सबलाई सन्जोग ट्रेडमा। आज डिसेम्बर 24 र आज डिसेम्बर 24 मा चाहिँ हामीले मार्केटमा फेरि पनि एकदमै डोजी क्यान्डलहरू चाहिँ देखेको छौँ है। एकदमै साइडवेज, एकदमै मिनिमल फ्लक्चुएसन भएको दिन चाहिँ फेरि आज पनि रहेको छ विथ 3.2 अर्बको भोल्युम। भोल्युममा चाहिँ स्टिल त्यो भोल्युमको डाइल्युसनहरू चाहिँ स्टिल कन्टिन्यू भइरहेको छ है। हिजोभन्दा 7-8% एउटा भोल्युम डाइल्युसन आज छ। हिजो 3.4 3.5 अर्बको भोल्युमहरू आएको मार्केट थियो भनेपछि आज चाहिँ 3.2 अर्बको भोल्युम आएको छ। भोल्युमहरूमा चाहिँ एकदमै धेरै ड्राइनेसहरू चाहिँ देखिरहेको छ यो लेभलमा र देखिन्छ पनि, स्पेसली यस्तो क्यान्डलहरूमा चाहिँ है। एउटा एक त सेलरहरू एकदमै धेरै फिल्टर भइसकेको जोनहरूमा चाहिँ आइसकेको छ है। सो सेलरहरू खासै धेरै छैन र बायरहरू चाहिँ एक्कासी इङ्गेज गर्नको लागि केही न केही रिजनहरू खोजिरहेको छ। सो त्यो दुइटाको बिचमा नै ग्याप भएको हुनाले चाहिँ मार्केटमा ठुलो भोल्युम चाहिँ देखेको छैन है। आइदर बेच्ने मान्छे धेरै भएपछि मार्केटमा ठुलो भोल्युमहरू जेनेरेट हुने हो अर किन्ने मान्छे एकदम बढी भएपछि चाहिँ भोल्युमहरू धेरै जेनेरेट हुने चाहिँ हो। सो अहिले दुइटैको बिचमा चाहिँ केही ग्याप भएको हुनाले चाहिँ भोल्युमहरूमा केही तरिकाको एकदम बढी गिरावट चाहिँ देखेको छौँ, which is normal thing है यो लेभलहरूतिर। सो आज दिनभरिको मार्केटहरूको नेचरहरू कुरा गर्छौँ भने चाहिँ इनिसियल फेजहरूमा चाहिँ केही तरिकाको अलिकति स्पाइकहरू देखिन सुरु गरेको चाहिँ थियो। केही तरिकाको मार्केट बढिहाल्छ कि भन्ने जस्तो पनि देखेको थियो है। फेरि त्यो स्पाइकहरू चाहिँ त्यस्तो सस्टेन चाहिँ भएन है। फेरि पनि केही तरिकाको सेलरहरू चाहिँ देख्यो, त्यसले केही तरिकाको मार्केटहरूलाई डाउन लियो र लेट फेजहरूमा फेरि पनि हिजोको जस्तै जस्तै नै क्यान्डलहरू चाहिँ बनेको छ है। हिजो के तरिका घटिसकेर लोवर साइडहरूमा अलिकति बढी बसेको थियो भने चाहिँ आज चाहिँ अलिकति बढेर फेरि पनि तलको लेभलहरूमा आएर एकदम बढी बसेर फेरि लेट फेजहरूमा चाहिँ केही राइजको कन्टिन्युसनमा चाहिँ मार्केटहरू क्लोजिङहरू दिएको छ है। एकदम न्युट्रल है, त्यस्तो वाइडली पोजिटिभ भन्न नि मिलेन आज दिनभरिको नेचरहरूलाई र त्यस्तो बियरिस त झन् हुनुपर्ने कुरो नै छैन। र ओभरअल हामीले जुन आजको लागि मात्रै नहेरेर ओभरअल रेन्जहरू कुरा गर्छौँ भने चाहिँ एउटा सेफ रेन्जहरूमा चाहिँ छ मार्केटहरू है। सेफ रेन्जहरूमा बायरहरूलाई अट्र्याक्ट गर्नुपर्ने रेन्जहरूमा चाहिँ यही तरिकाको प्याटर्न, यही तरिकाको भोल्युम डाइल्युसन र यही तरिकाको मार्केट साइडवेज चाहिँ हामीले देख्छौँ, देखिरहेको छौँ है। नर्मल कुरा, एक्सपेक्ट गरिरहेको नै कुराहरू है। र हामी सेक्टरवाइज कुराहरू गरौँ है। सेक्टर कुन सेक्टर, ब्याङ्किङ सब इन्डेक्स आज अलिकति राम्रो देखेको छ है। एसबिएल है, दुई तिनवटा कमर्सियल ब्याङ्कहरूको एउटा केही राम्रो ग्रोथहरूले गर्दा चाहिँ कमर्सियल ब्याङ्क सेक्टर राम्रो देखेको छ। डेभलपमेन्ट सब इन्डेक्स चाहिँ अब हाम्रो अग्रवाल सरको होइन त्यो जुन भइरहेको छ अलिकति विवाद, त्यसले गर्दा हाई क्याप अरे हाई प्राइस तर लो क्याप है। मार्केट क्यापिटलाइजेसन चाहिँ अब हाई प्राइस भएपछि अलिकति बढी नै हुन्छ र मार्केट क्यापिटलाइजेसन बढी भइसकेपछि सेक्टर र इन्डेक्सहरूमा पनि देखिन्छ। सो त्यही भइरहेको चाहिँ हो, त्यही भएर अलिकति बढी घटेको जस्तै देखेको छ, घटेको पनि छ है। फेरि फाइनेन्स सेक्टर पनि डाउन है। होटल एन्ड टुरिज्म केही तरिकाको सानो राइज, हाइड्रो पावरहरूले चाहिँ केही तरिकाको अरूभन्दा कम लुज गरेको छ है माथिको भन्दा, तर ठिक ठिकै है, त्यस्तो not good not bad. आजको यस्तो यो मिनिमल फ्लक्चुएसनहरूमा चाहिँ सेक्टरहरूको नि एउटा मिनिमल फ्लक्चुएसन नै देखिन्छ है। आज अलिकति बढी फ्लक्चुएट गरेको भनेको नन लाइफ अलिकति बढी गरेको छ र डेभलपमेन्ट ब्याङ्क अनि अर्को ब्याङ्किङ है। ब्याङ्किङमा पनि 0.5% बढ्ने भनेको ठिकै हो है, यो लेभलहरू राम्रो बढेको नै भन्न मिल्छ। डेभलपमेन्ट ब्याङ्क चाहिँ अलिकति बढी घटेको चाहिँ हो। फाइनेन्स नर्मल है, हाइड्रो पावरहरू पनि नर्मल र अनि नन लाइफ इन्सुरेन्स चाहिँ अलिकति बढी बढेको चाहिँ हो। टप गेनर टप लुजरहरूको चाहिँ कुराहरू गरौँ है, अनि हामी इन्डेक्सको एनालिसिसतिर चाहिँ जाउँ ल। इन्डेक्सहरूमा नि हिजो हामीले जे कुरा गरेको या अस्ति जे कुरा गरेको लगभग सेम त्यही कुराहरू आज पनि फलो हुन्छ है, तर केही सानो माइनरहरू चेन्जेसहरू चाहिँ छ, त्यसको चाहिँ डिस्कस गरौँ ल। स्ट्राटेजी चाहिँ सेम है, प्लान सेम। यो एचआइपीको काउन्टरहरू कुराहरू गरेन, आइएलबिएसहरू लास्टमा तानेको हो, लास्टमा तानेको होइन, बट राम्रो लेभलहरूमा है, यो लेभलहरूमा आएर यति रियाक्ट गर्नु ठिकै हो, बट इनिसियल पुस सिधै यहाँ कुद्ने चाहिँ हुँदैन है। के त रिटेसनहरू आउँछ, रिटेसनहरूमा चाहिँ के पोजिसनहरू लिने, बट स्टिल ट्रेन्ड चाहिँ विक नै छ है। के त स्विङहरू अलिकति माथि लेभलहरूसम्म आउन सक्यो, बट इन्ट्री दिएको छैन। सो इन्ट्रीहरू नदिएको हुनाले अहिले चाहिँ हामीले यो जुन राइजहरू छ त्यसलाई हेर्ने मात्रै हुन्छ है। एनएचपिसी सरप्राइजिङ राइज है, यो सेफ लेभलहरूमा आएको थियो है, त्यो ठुलो पुस चाहिँ देखेको छ, बट 4% माथिको प्राइसहरू हालिहाल्न पर्छ जस्तो लाग्दैन अहिलेको मार्केट सिनेरियो अनुसारले। फेरि पनि 85 86को लेभलहरू चाहिँ पाइहाल्छ, त्यो लेभलहरूमा फेरि पनि पिक गर्नु बस्ने, माथि माथिको प्राइसहरू नखाने, लोवर साइडहरूतिर सेफ चाहिँ छ। यो प्राइस पनि सेम हो, सेफ नै हो, बट 2000 रुपियाँ भए पनि तल पाउँछ भनेपछि त्यो कसको हो र भन्ने हो। एमिस्टा के तरिकाको स्टिल फल चाहिँ कन्टिन्यू नै छ है, के तरिकाको राइजहरू गए पनि यो हाईलाई बिट गर्नेवाला राइजहरू चाहिँ जाँदैन। आज स्विङ लो राई क्रिएट गर्न माथि गइरहेको चाहिँ हो। क्लियर सेटअप छैन ट्रेडहरूको लागि, कोहीसँग छ भने चाहिँ पोजिसनहरू होल्ड नै जान्छ, माथि गएर नराम्रो नहुँदासम्म। न्यू एन्ट्रीहरू अलिकति गाह्रो चाहिँ देख्छ है। एसपिएल।
केही न केही रिपोर्टहरू राम्रो लास्ट रेजिस्टेन्सहरू फेस गरिरहेको छ। 380लाई क्लियर माथि ब्रेकआउट नदिँदासम्म चाहिँ हाम्रो टार्गेट चाहिँ 380 नै हुन्छ है, 80 83को टार्गेटहरू नै हुन्छ र त्यसलाई क्लियर ब्रेकआउट गऱ्यो भने बल्ल माथि हेर्ने। अहिलेसम्म चाहिँ आज राम्रो क्यान्डल बनेको छ, बट राम्रो क्यान्डल बन्यो भन्दैमा हामीले 83 84 80 83को भन्दा माथिको प्राइसहरू चाहिँ हेर्न सकिँदैन फर now है। त्यो लेभलहरूमा क्लियर ब्रिच आउट गर्छ भनेपछि छुट्टै कुरा। यतातिर डोज क्यान्डलहरू फर्मेसन हुन्छ, आजको भन्दा बढी ठुलो भोल्युम आएर भोलि डोज क्यान्डलहरू बनिदिन्छ भने त्यो चाहिँ एउटा एक्जिट त्यो चाहिँ हुन्छ है, एक्जिट सिग्नल चाहिँ हुन्छ। एलबिएसएलको कुराहरू गर्दाखेरि यो त कुदेको कुदी छ है, कुदेको छ। पोजिसनहरू होल्ड है, रेड क्यान्डलहरूमा बल्ल एकचोटि रिड गर्ने। एलएलबिएसको कुराहरू सेफ पोजिसनमा छ, एक्जिटहरू केही पनि जाँदैन। लोवर साइडहरूतिर पाउनुहुन्छ भनेपछि पोजिसनहरू लिने, तर बढ्ने पोटेन्सियलहरू देख्नुहुन्छ भनेपछि मात्रै। क्लियर सेटअपहरू, क्लियर एउटा बुलिस र्यालीहरू चाहिँ देखिरहेको छैन। टिपिसी आज एउटा एकदम बढी भोल्युम चाहिँ आएको छ, एकचोटि फ्लोर सेटहरूलाई चाहिँ रेड गर्नु। कोही ट्रेडहरू लिनुहुन्छ भने नि 350को स्टप लसहरू सेट गरेर मात्रै लिने है। यो दुईवटा रेड क्यान्डलहरू छ, त्यसकै लोवर साइड ब्रिज डाउन गर्ने बित्तिकै एक्जिट लिन्छु भन्ने तरिकाले मात्रै पोजिसनहरू लिने। ठिकै चाहिँ देखेको छ है, त्यस्तो नराम्रो देखेको चाहिँ छैन। कति भनेपछि 17 रुपियाँको स्टप लस चाहिँ हुन्छ है पोजिसनहरू लिन खोजेको मान्छेहरूले। एनएलजी सेफ पोजिसनमा चाहिँ छ है, यता डाइभर्जेन्सहरू नै देखिरहेको होला, सेफ पोजिसन है, सेफ प्राइसहरूमा छ। यता पोजिसनहरू लिएर राख्न चाहिँ सक्यो है। आरबिसिएलहरू कुराहरू गरेन, यो टाइपको स्टकहरूको। जिबिएलबिएस ठिक छ, ठिकै मात्रै है, तर यतातिर न्यू पोजिसनहरू अन गर्न चाहिँ गाह्रो हुन्छ। कोरबल अब यो कन्टिन्युस यति राम्रो लेभलहरू ब्रेकडाउन गरेको स्टकहरूलाई केही तरिकाको तलहरू आउन नै दिने हो है। यो 1300 लेभलमा आएर के रियाक्ट गर्ला, तर ठिक छ, इग्नोर नै गर्ने। एसएमएचएल कन्टिन्यू फल छ है, हिजो केही तरिकाको अलिकति माथि बसेको जस्तो गरेको थियो, बट कन्टिन्यू फल। के कुरा गर्ने एसएमएचएलको त धेरै कुराहरू भइसकेको छ है। अगाडि भिडियोहरूमा पनि एलएलबिएल लकिन नियर छ है, त्यसले गर्दा नि यो अलि सार्प फलहरू चाहिँ देखेको सिम्पल कुरै। हेरौँ लकिन हुँदासम्म एकचोटि 500 लेभलहरूसम्म चाहिँ आउँछ, त्यो पछि कसरी खेल्छ भन्ने। र अहिलेको मार्केट सिनेरी हेर्दाखेरि एसएमएचएलले 500 450को प्राइसहरू चाहिँ ठिकै हो है, त्यस्तो लकिन खुले पनि ठिकै हो, ठिकै हो। फेरि है, फेरि एकदमै स्टिल टाइपको होइन, यो जति राम्रो स्टकहरू कुनै नै हुँदैन 500को प्राइसमा भनेको चाहिँ होइन, ठिक ठिकै हो है। एलबिबिएल ठिक छ है, रिटेसनहरूमा आएको बेला तलतिर चाहिँ तल बढिरहनु भएछ, ठिक छ। भोल्युम डाइल्युसनहरू छ यो प्राइसहरूमा चाहिँ केही खेल्न सकिन्छ है एलबिएलमा 460भन्दा तल है। अब एकदम सेटअपै तरिकाले खेल्ने हो भने चाहिँ 60भन्दा तल पिक गर्ने, 440 स्टप लसहरू चाहिँ सेट गर्ने अनि खेल्ने। यो एलबिएल वाच लिस्टमा राख्न सकेँ, म पनि राख्छु एलबिएललाई। सिएलआईको चाहिँ अब बोनसले नै गर्दा, क्यास डिभिडेन्डले गर्दा है, अब 20% क्यास डिभिडेन्ड पाइसकेपछि त अब सबैले फ्रीमै पाएको जस्तो क्यास डिभिडेन्ड भयो। अनि त्यो पछि चाहिँ अब यतातिरको मान्छेहरूले पनि राखिरहेको हुन्छ नि त, डिभिडेन्ड पाइसकेपछि चाहिँ एक्जिट लिन्छु भने डिभिडेन्ड पायो 20% अनि एक्जिट चाहिँ लियो। यो प्राइसहरू फेरि पनि ठिकै प्राइस छ है, 460 भनेको राम्रो प्राइस, 20% खाइसके जहिले नै यसै ड्रप हुन्छ। मेजर ठुल्ठुलो क्यास डिभिडेन्डहरूमा क्यास डिभिडेन्ड दिनुभन्दा अगाडि प्राइसहरूको एउटा स्पाइकहरू चाहिँ देखिन्छ र अनि डिभिडेन्डहरूको बुक क्लोज भइसकेपछि है, क्यास डिभिडेन्ड पनि मेजर क्यास डिभिडेन्ड छ भने बुक क्लोज भइसकेपछि केही तरिकाको प्राइसहरूमा ड्रपहरू चाहिँ देख्छौँ हामीले है जहिले पनि। सो त्यही नै भइरहेको, बट यो 450-60 भनेको राम्रो प्राइस छ सिएलआईको लागि लिन सकिन्छ, फर्स्ट डोजीमा नै लिन सक्यो। एनएमबी कमर्सियल ब्याङ्क किन्न छोड्नको लागि ठिक, तर ट्रेडहरूको लागि चाहिँ गर्दैन। सिआइसिएल एकदमै धेरै है, ट्रेडहरूको लागि मोमेन्टमहरू अलिकति देखिएको छैन। एससिएससी स्टिल विक छ है, एउटा मेजर स्पाइक पछि एउटा एडजस्ट भएको छ, यस्तो बेला हेर्ने मात्रै हो पोजिसनहरू लिनु भन्दा नि। ट्यामर विकनेस है, एकदम बढी विकनेस। युएमएचएल युएसएचएल मेजर ट्रेन्ड पछि सुस्ताइरहेको छ। अझै यता त्यो दुई तिनवटा डोज क्यान्डलहरू बन्छ भने चाहिँ यो रेड क्यान्डलको है 810को लोवर साइड स्टप हुन त यति महँगोमा त नखेल्दा ठिक स्ट्रेन्थ चाहिँ छ। रिस्की ट्रेडै लिन्छु भने पनि यही है 810को स्टप लसहरूमा चाहिँ यतातिर अझ दुईवटा डोज क्यान्डलहरू बन्छ, दुईवटा डोज क्यान्डलमा यही तरिकाको भोल्युम अरू योभन्दा नि अझ सानो भोल्युमहरू आउँछ है त्यो दुईवटा क्यान्डलहरूमा भनेपछि यो 810 भन्दा 809मा मात्रै क्लोजिङ दिन्छ भने पनि एक्जिट लिन्छु भन्ने तरिकाले छिर्नुपर्छ है। त्यो 809मा 10मा नै एक्जिट 5देखि 9को प्राइसहरूमा एक्जिट लिन सक्नु भयो भने तपाईँले फेरि एक्जिट लिन सक्दैन, अनि कहाँ कहाँ पुग्छ प्राइस है। त्यस्तो स्ट्रिक्ट स्टप लस फलो गर्न सक्नेहरूले लिन चाहिँ सक्यो। त्यति। एसआइपिएनएल राम्रो प्राइस है, राम्रो प्राइस होल्ड गरिरहेको छ। भोलिबाट ड्रप सुरु हुन्छ, भोलि भन्दा सन्डेबाट ड्रप सुरु चाहिँ हुन्छ। त्यो ड्रपले कहाँ गएर स्टेबल गर्छ भन्ने हो है।
काती गरेर होल्ड गर्छ, त्यो होल्ड गऱ्यो भने चाहिँ पोजिसनहरू हेरौँ होला। अहिलेको लागि चाहिँ आइपिओहरू छ भने चाहिँ एक्जिट लिने है, प्रफिट बुकहरू गर्ने आइपिओहरूमा। एमएफएल राम्रो है, हिजोभन्दा ठुलो स्ट्रेन्थ, हिजो राम्रो भोल्युम, माथिको 740सम्म हेर्न सक्यो, बट यता अब एन्ट्री सजेसनहरू चाहिँ जाँदैन। टिप्सको कुरा गर्दा आज मोस्ट प्रोबेबली मेजर म्याचिङहरू चाहिँ छ, बट अघि कुरा चाहिँ गरेँ, सेम त्यही तरिकाको फलोहरू चाहिँ गर्न सक्यो। एनजिपिएल 380 भन्ने कुराहरू गरिरहेको थियौँ है, 380तिर आउँछ भने चाहिँ केही तरिकाको टिप्न सुरु गर्न सक्यो। एसपिएलको कुराहरू भइसक्यो, एएलबिएसएलको कुराहरू भइसक्यो, एचआरएल 800तिर पाउनुहुन्छ भने चाहिँ किन्नु, केही पनि फरक पर्दैन है। त्योभन्दा तल जान्छ भने पनि 800को प्राइस जस्टिफाई गर्ने स्टक हो, फरक पर्दैन 800तिर लिनु। राधि यता कन्सोलिडेट भइरहेको छ, अझ खेल्न दिउँ है, केही तरिकाको ट्रेड लिइहालौँ, किनिहालौँ, छुटिहाल्ला भन्ने जस्तो देखेको छैन। फर now Shivam केही तरिकाको लिनहरू चाहिँ सक्यो है। शिवम मनपर्ने मान्छेहरूको लागि चाहिँ किन्नुपर्ने ठाउँहरूमा एउटा बाई सेटअपहरू चाहिँ क्रिएट गरिरहेको छ, पोजिसनहरू लिन सक्यो। हेमिस्टार न्यू आइपिओ है, के तरिकाको लोवर हाई नै क्रिएट गर्न जान खोजिरहेको, लोवर हाईहरू क्रिएट गर्न गइरहेको बेला पोजिसनहरू लिन अलिकति गाह्रो हुन्छ है। सो रिस्कै चाहिँ छ, तर एउटा रिवार्ड आए पनि कति 950सम्मको 90 रुपिसको रिवार्डहरू चाहिँ हुनसक्छ, त्यसको लागि रिस्कहरू लिने कि नलिने भन्ने यो प्राइसहरूको हाइटहरूमा चाहिँ म खेल्दैन है, जति पनि राम्रो सेटअपहरू देखे पनि। अब नेप्सेको कुराहरू गरौँ है। र नेप्से कुरा गर्नुभन्दा अगाडि यदि हजुर कोहीले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भनेपछि प्लिज सब्सक्राइब है, भिडियो लाइक गर्नुभएको छैन भनेपछि भिडियो लाइक पनि गर्नु। हाम्रो डिस्कर्ड सर्भर जोइन गर्न सक्नुहुन्छ है, यही लिङ्कमा दबाएर फ्रीली नै जोइन गर्न सक्नुहुन्छ जेनरल सेक्सनहरूको लागि। इन्स्टाग्राममा हामीलाई फलो गर्न सक्नुहुन्छ, भाइ ग्रुप यता छ जोइन गर्न सक्नुहुन्छ, टिकटकमा हामीलाई चाहिँ फलो गर्न सक्नुहुन्छ। र यदि हजुरलाई केही गाह्रो परेको छ, हेल्पहरू चाहिन्छ भनेपछि चाहिँ एकदम अप्ठ्यारो परेको मान्छेहरूले मात्रै हामीलाई चाहिँ यो नम्बरमा टेक्स्ट चाहिँ गर्न सक्नुहुन्छ है, मैले पनि रिप्लाई गर्ने चाहिँ हुन्छु, अप्ठ्यारो गाह्रो परेको मान्छेहरूले मात्रै है, चार्जहरू चाहिँ केही पनि लाग्दैन। कुराहरू गर्दा अब नेप्सेको कुराहरू गरौँ है। नेप्से कुराहरू गर्दाखेरि हिजो अस्ति के कुरा गरेको थिएँ सबैलाई याद नै होला है, सेम त्यही नै हो, बायरहरू आउनुपर्ने लेभल हो, बायरहरूलाई पर्खिर आइसकेको चाहिँ छैन, बट पर्खिरहेको चाहिँ छ मार्केटले है यो रेन्जमा। अब भोलिबाट कुदिहाल्छ भन्ने चाहिँ होइन, त्यो तरिकाको एक्सपेक्टेसनहरू चाहिँ अलिकति कम राखौँ है। कुदिए त झनै राम्रो भइसक्यो, भोलि भन्नाले जहिले पनि नेक्स्ट ट्रेडिङ डे नै बुझ्नु होला। भोलिबाट यो बाहिर आउनुपर्ने लेभलहरू एकचोटि यो लेभलहरूमा टच गरिसकेको छ भनेपछि अब लगभग यदि हित्तीबाट फर्किन्छ भने पनि त्यसलाई भ्यालिड चाहिँ गर्छ है, यो प्राइसहरूमा आउँछ। अब यतातिर बाहिर आउनुपर्ने लेभलहरूमा बाहिर नआइसक्दासम्म चाहिँ मार्केटहरूले देखाउनु पर्ने नेचरहरू चाहिँ यही नै हो। डोजी क्यान्डलहरू बन्ने बायरहरूलाई पर्खेर बसिराख्ने कि जबसम्म अलि राम्रो बायरहरू आउँदैन तबसम्म बायरहरूलाई पर्खिरहेको छ है। हिजो क्यान्डलले पनि पर्खेकै हो, आज क्यान्डलले पनि पर्खिरहेको नै छ। र यतातिर अब सेलरहरू लगभग एडजस्ट भइसकेको हुन्छ है, थाकिसकेको हुन्छ। सो सेलरहरूले पनि धेरै घटाउन सक्दैन, सेलरहरू अलिकति घटाउने बित्तिकै बायरहरूले चाहिँ टिप्ने चाहिँ हुन्छ यो लेभलहरूमा है। एग्रेसिभली माथि बढेर जानेवाला बायरहरू चाहिँ आउँदैन यतातिर, के गरेर सेलरहरू फाल्छ भने टिप्नेवाला बायरहरू चाहिँ हुन्छ यो रेन्जहरूमा है। सो अब घट्दै घट्दै अलिकति तलको प्राइसहरूमा नै आउन सक्यो, अरू 15-20 पोइन्ट 20-30 पोइन्टसम्म घटिदिन्छ भने पनि त्यसलाई एकदमै नेचुरली चाहिँ लिने है, नर्मल लिने। र सेलर एडजस्ट हुँदैछ, बायरहरूले पर्खिँदैछ, पर्खिरहेको क्यान्डलहरू यही नै हुन्छ। र बायरहरू अलिकति बाहिर कुराहरूबाट डराइरहेको छ है, मैले अगाडि नै भनिरहेको छु। र अलिकति एक दुई दिन दुईवटा मात्रै ठुल्ठुलो 20-30 पोइन्ट 20-30 पोइन्टको दुईवटा मात्रै यस्तो ग्रिन क्यान्डलहरू बन्यो भनेपछि मिस आउट फिल गर्छ बायरहरूले पनि। र त्यो मिस आउट फिल गर्यो भनेपछि बल्ल मार्केटले ठुल्ठुलो र्यालीहरू चाहिँ पक्र्ने हो है। त्यो मिस आउट फिल गरेको केस अझै पनि भएको छैन है। त्यो मिस आउट फिल नगर्दासम्म ठुलो दुई तिनवटा राम्रो क्यान्डलहरू नबन्दासम्म चाहिँ हाम्रो के हुन्छ, मार्केटहरू यही तरिकाको साइडवेजहरू चाहिँ खेलिदिन्छ। र मिस आउट फिल गर्न लाग्यो भनेपछि है, जो क्यास होल्ड गरेको मान्छेहरूले मिस आउट फिल गर्न लाग्यो भनेपछि बल्ल मार्केटमा अलिकति ठुलो ठुलो र्यालीहरू चाहिँ देखिन्छ है। अहिलेसम्म चाहिँ बायरहरूलाई पर्खिरहेको केसहरू नै छ, सेलरहरू एडजस्ट भएको छ। सो यतातिर बेच्ने चाहिँ कुनै पनि हुँदैन है। अब एक्सेप्सन चाहिँ हुन्छ जहिले पनि है, कुनै मार्केटहरू घट्दाखेरि पनि एकदमै माथिको प्राइसहरू जस्टिफाई गरिरहेको, एकदम माथिको प्राइसहरूमा बसिरहेको स्टकहरू छ भनेपछि त्यो स्टकहरूलाई प्रफिट बुकहरू गर्न सक्यो। लास्ट लास्ट मिनटमा सर्किटमा तन्काइरहेको छ र त्यो सर्किट लेभलमा तपाईँले बेच्न पाउनुहुन्छ भने त्यस्तो स्टकहरू बेच्न चाहिँ सक्यो। बट अलमोस्ट 90-95% स्टकहरू चाहिँ यतातिर सेल कुनै पनि हुँदैन है। मैले आफूले पनि एक किता पनि बेचेको छैन र जबसम्म यो रेन्जहरूमा बस्छ, अलिकति तल 20-30 पोइन्ट तल आउँछ भने पनि ठिकै छ। त्यो प्राइसहरूमा आउँदासम्म पनि म चाहिँ पोजिसनहरू होल्ड नै जान्छ है, एक किता पनि बेच्दैन, बेच्न रिकमेन्ड पनि गर्दैन है मैले चाहिँ। र मैले रिकमेन्ड गरेको अनुसारले तपाईँले फलो गर्नुपर्छ भन्ने पनि छैन, जस्ट आफ्नो कुराहरू गरेको मात्रै हो। र पोजिसनहरू सबै नै होल्ड जान्छ। यो भोल्युमहरूमा त झन् मैले कहिले पनि बेच्दैन है। यो 3 अर्बको मार्केटहरूमा भोल्युमहरू आइरहेको बेला मैले कहिले पनि त्यस्तो एक्जिटहरू चाहिँ लिँदैन।
र यति सानो सानो भोल्युमहरू मार्केटहरूमा आइरहेको, लोवर लेभलहरूमा आएर होइन, एउटा बाहिर आउनै पर्ने लेभलहरूमा आएर राम्रो डिमान्ड जोनहरूमा आएर यति सानो सानो भोल्युमहरू आउँछ भने त्यो भोल्युममा एक्जिट लिनु पनि हुँदैन। हरेक दिन ग्रेजुअल भोल्युमहरूको डाइल्युसनहरू चाहिँ देखिरहेको छ। आज 3.2हरू भयो भने भोलिको डोजी क्यान्डलहरू बन्छ भने चाहिँ आजभन्दा पनि कम भोल्युम चाहिँ आउँछ है। अब लास्ट टाइम अब यही तरिकाको भोल्युमहरू कहाँ आएको थियो, यो रेन्जहरूमा आएको थियो। अनि अर्को चाहिँ यहाँ त अब एकदमै अब प्यानिक सिनेरी नै थियो, त्यो भएर यहाँ त अब कति कम कति कम आएको थियो होइन, 2.6 अर्बसम्मको भोल्युमहरू आएको थियो, त्यतिसम्मको डाइल्युट भएको थियो। अझ यो रेन्जहरू अझ तलतिर आउनु खोज्यो भने चाहिँ यही तरिकाको भोल्युमहरू देख्दैनौँ भन्ने भन्न सकिँदैन है। र यति सानो भोल्युमहरूमा चाहिँ मार्केट धेरै टाइम एउटै लेभलमा चाहिँ बस्दैन है। यति सानो भोल्युमहरू धेरै दिन मार्केटहरूमा आउँदैन र त्यो लेभलहरूमा आएको बेला चाहिँ त्यो आइरहेको रेन्जहरूमा चाहिँ धेरै टाइम बस्दैन है। त्यो पछि केही न केही तरिकाको सुट चाहिँ गर्छ। एकदम प्यानिक भयो भने चाहिँ अब लोवर साइडतिर, जसको चान्स चाहिँ एकदम कम देख्छु म। र मोस्ट प्रोबेबली चाहिँ हायर साइडहरूतिर चाहिँ सुट गर्ने हुन्छ। त्यसकै वेटमा चाहिँ त्यसको लागि पोजिसनहरू लिने, बस्ने, आफूलाई मन परेको स्टकहरू कुन कुन छ त्यो वाच लिस्टहरूमा सेट गर्ने। अहिलेको यो पोजिसनहरूमा अलिकति घट्छ, सेलरहरूले दिन्छ भने लोवर प्राइसहरूमा अझ टिप्ने त्यो स्टकहरू, पोजिसनहरू चाहिँ पोर्टफोलियोमा चाहिँ केही स्टकहरू चाहिँ राखेर बस्ने है। यो टाइमहरूमा चाहिँ त्यस्तो डराउनु पर्ने, त्यस्तो आत्तिनु पर्ने होइन। अनि यतातिरको बाईहरू एकदम मेजर रिस्की चाहिँ छैन है। अब स्टक वाइज चाहिँ अलिकति फरक हुनसक्यो, तर मेजोरिटी स्टकहरू चाहिँ सेफ रेन्जहरूमा नै छ। त्यो स्टकहरू पोर्टफोलियोहरू लोड गरेर बस्ने र जब मार्केटले माथिको लागि पार्टिसिपेट गर्छ तबसम्म नेचरहरू चेक गरेर जाने र जबसम्म मार्केटमा विकनेस देखिँदैन तबसम्म चाहिँ पोजिसनहरू होल्ड गरेर राख्ने है। सिम्पल स्ट्राटेजी त्यही नै हो। त्यही कुरा गएको 3-4 वटा भिडियोहरूबाट पनि त्यही नै कुरा गरिरहेको, स्टिल यो भिडियोमा नि त्यही नै कुरा चाहिँ हुन्छ। आज अलिकति इन्डिकेटरहरू हेर्दैौँ है। अब भोलि बिदा सकेर भोलि ट्रेडिङ छैन, भोलि सबैलाई रेस्ट। म्याकडीहरूको त कम्प्लिट त्यही नै छ। आवरलीमा चाहिँ केही पोजिटिभ भएको हुनसक्छ, आवरलीमा हल्का पोजिटिभ, आवरलीमा हल्का बाई चाहिँ दिएको रहेछ आज है। ठिक छ, ठिक छ। आवरले बाई भ्यालिड चाहिँ भएको, भ्यालिड भन्दा नि आवरले बाई चाहिँ दिएको छ, गुड थिङ। आरएसआईहरूले 30भन्दा लोवर साइडको लेभलहरूतिर आएर के तरिकाको ग्रोथहरू चाहिँ देखेको छ, बट डाइभर्जेन्सहरू त्यस्तो छैन। आरएसआईबाट नर्मल है, केही पनि भन्न सकिँदैन। बोलिन्जर ब्यान्डहरू डेलीमा त अब लोवर साइडको लेभलहरूमा नै केही तरिकाको राइजहरू एक्सपेक्ट गरिरहेको छ। बोलिन्जर ब्यान्ड चाहिँ पोजिटिभ है। तर इन्डिकेटर है, इन्डिकेटरहरू कस्तो के भन्ने पिभट 2050-60 सपोर्ट होला, हिजो अस्तिकै त्यही नै हो। सो इन्डिकेटरहरू नहेरौँ, बरु कमेन्ट सेक्सनहरूतिर जाउँ है। आज सेक्टरहरू कुरा नगरौँ, सबै सेक्टरहरू लगभग उस्तो नै प्लेयर भइरहेको छ। कमेन्ट सेक्सनतिर जाउँ है। बन्दीपुर कति, बन्दीपुरको पोजिटिभ कुरा भनेकै 60 देखि 70 लेभलहरूसम्म है, तपाईँ कस्टहरूसम्म त एकचोटि जान सक्यो यही लेभलबाट, यो ब्रेक डाउन नगर्दासम्म है। यही 60-70को एक्सपेक्ट गर्नु चाहिँ सक्यो, बट नखेल्दा बेटर भन्छु म चाहिँ है। बन्दीपुरमा एकचोटि के गरेर एक्जिट पाउनुहुन्छ भने एक्जिट लिएको ठिक। र फर्दर यो भर्खर इमेच्योर चार्टहरूमा चाहिँ नखेल्दा ठिक भन्छु म चाहिँ पर्सनली, तर हजुरले आफ्नो तरिका गर्न सक्यो। नाइस एनालिसिस, thank love रियाको लागि thank you. SSL by गर्दा हुन्छ है, मैले पढेको मात्रै होइन कि हुन्छ भनेको। केबिएल एमबिएल किन्नुहोस्, त्यो गर्नु है, किन्ने बिर्सिने तरिकाले हो। फेरि आज किनेर भोलिबाटै केही राम्रो प्रफिट एक्सपेक्ट गर्ने है, एक महिनामा नै म 15%, 10%, 15% कमाउँछु भन्ने तरिकाले नै किनेर बिर्सिन्छु, एक न एक दिन चाहिँ बढ्ला त मार्केटहरू बढ्दाखेरि कमाउँला भन्ने तरिकाले चाहिँ लिन सक्यो है, सकिन्छ अहिलेको प्राइसहरूमा नि। जोशी चलाउनेवालाहरू भित्र छन् है, भित्र छन् भन्दा नि अलिकति गाह्रो भइरहेको छ। सो गाह्रो भइरहेको बेला त नचल्ला कि भन्ने हो। नराम्रो लेभलमा चाहिँ छैन है, 260, 260 भनेको राम्रो लेभल चाहिँ हो है। 260मा चाहिँ किन्न सक्यो। Thank you, you're welcome. एसपिसीको position hold जान्छ है। लप्रियाको लागि thank you Praveen Baniya. TSHL कुन प्राइसमा छ? टिएसएचएल खेल्ने हो र टिएसएचएलमा के राइजको पोटेन्सियल छ? अहिले त जस्ट वाच मात्रै हो, खेल्न चाहिँ गर्न सकिँदैन। फुल चार्ट भन्नुभएको छ, झन् फुल चार्टले केही गर्नै सकिँदैन यसमा, सिधै नखेल्ने हो है। अझ केही सेटअपहरू चाहिँ छैन, यो राइजहरूको पोसिबिलिटी पनि रिसेन्ट टाइमहरूमा चाहिँ देखिँदैन। एसपिएल सुपर प्लिस भन्दा यो 380-85को लेभलहरू क्लियर गरेर जान्छ भन्ने चाहिँ हो। आजभन्दा ठुलो भोल्युमले फेरि है।
आजभन्दा ठुलो भोल्युमले पनि भोलि 380कै प्राइसहरूलाई कटाउन सक्दैन भने चाहिँ सकेन। फेरि 380 कि 280 छ अरे, ए 380। आजभन्दा ठुलो भोल्युम आउँछ तर भोलि फेरि 380को लेभलहरू नै क्लियर गर्न सक्दैन भने त त्यो ब्याड थिङ है फेरि। सरी एसएमएचएलको धेरै दिनदिनै कुरा गरिरहेको त लक इन नियर छ अनि घट्छ प्राइस है, सिम्पली 500सम्म पनि आउनु सक्यो है। त्यतातिर आएर खेलेर लक इनको सप्लाईहरू कहाँ आएर एब्जर्ब गर्छ सबै हेरेर बल्ल खेल्ने सोचौँला है, तबसम्म चाहिँ जान्छ घट्छ, 500सम्म चाहिँ आउँछ जस्तो लाग्छ है मलाई चाहिँ। दिनदिनै कुरा गरिरहेको है म चाहिँ। मैले कहिलेदेखि यो ल धेरै पछि 2 हप्ता जस्तो पछि अस्ति फर्स्ट भिडियो हालेको त्यही दिनदेखि नै एसएमएचएल कुरा गरेँ, कहानी पनि सुनाएको है एसएमएचएलको। एचडिएल एनएलआइसी किन्न सक्यो है, तर एचडिएलमा मोमेन्टमहरू रिसेन्ट टाइमहरूमा त त्यस्तो चाहिँ देखिँदैन है, किनिहालौँ भन्ने जस्तो चाहिँ छैन, ट्रेडको लागि है चाहिँ छैन। एनएलआइसी चाहिँ लिन सक्यो है अहिलेको प्राइसहरूमा, ठिकै छ, 740 भयो। बरु 318को डब्लुएस छ फर्स्ट टाइम। म चाहिँ टार्गेटहरू कोही पनि राखेको छैन, स्टप लस राखेको पनि छैन, जस्ट प्रफिट नआउँदा म चाहिँ 400 नै एक्सपेक्ट गरिरहेको है, कुनै दिन टाइम लाग्न सक्छ, त्योभन्दा अगाडि कोही एक्जिटहरू लियो भने छुट्टै कुरा है, पण म चाहिँ किन्ने मात्रै हो सोचेको है। किनिरहेको भन्दा किनिसकेको छ, पोजिसनहरू होल्ड गरेको छ। मार्केटहरूमा राम्रो मोमेन्टमहरू ग्यादर गऱ्यो भने पुस गर्न है। मार्केटहरू नै नराम्रो, मार्केटमा राम्रो केही स्ट्रेन्थहरू नदेखिँदासम्म चाहिँ अब पुस पनि गरिँदैन। मार्केटहरू राम्रो गयो भनेपछि राम्रो मार्केटहरूमा स्ट्रेन्थहरू देखिन लाग्यो भने पुस गर्न अलिकति बाईहरू गरिन्छ, त्यति हो। अहिलेसम्म पोजिसनहरू छ, राम्रै क्वान्टिटी छ, होल्ड गरिरहेको छ, टार्गेटहरू सेट गरेको छन्। मार्केटको नेचर हेरेर बल्ल कहाँ गएर कसरी एक्जिट गर्ने हेर्ने। इएचपिएल लकिन हो, लकिन नियर है, लकिन नियर होइन त, यही तरिकाको भइदियो भने त एसएमएचएल गाह्रो पर्छ त, कहाँ पुग्ला कहाँ पुग्ला या नराम्रो चाहिँ भइसकेको छ इएचपिएल, गाह्रो चाहिँ बन्छ, बनाउँछ गाह्रो। बिएचसिएल अहिले अलि नहेर्ने है, बिएचसिएल लोवर हाईमै छ, लोवर हाईमा अझ फलै बढी देखिरहेको छ। बिएचसिएल अझै नहेर्ने, किन्नको लागि नहेर्ने भनेको। जिएफसिएल होल्ड नै जान्छ, फाइनेन्सियल होल्डमा जान्छ है अहिलेको पोजिसनमा। एनजिपिएल पहिला 380मा आएर पहिला किनौँ अनि बल्ल बेच्ने सोचौँला होइन, तर अहिलेसम्म त्यस्तो 380मा कसरी बस्छ त्यो अनुसारले मात्रै किन्ने। अहिले त लोवर हाई नै छ है, not good thing, तर बिचमा गएर गएर होल्ड गर्छ, होल्ड गर्ने चान्स बढी देख्छु म चाहिँ। तर 380तिर आयो भने मात्रै हो लिने सोच्ने, तबसम्म लिँदैन। बुटोल पोखरा सपोर्ट, तर टार्गेट गर्ने, टार्गेट अनि एचपिएलको टार्गेट। एचपिपिएल के भयो? एचपिएलहरूमा त केही नखेल्ने भन्छु है म चाहिँ। यो तरिकाको सेटअपहरू बनेको स्टकहरूमा चाहिँ म कहिले पनि खेल्दैन। टार्गेटहरू चाहिँ 500 520 नै हो राख्ने, तर गाह्रो नै हुन्छ है। एकचोटि यस्तो स्टकहरूमा किन्यो भने चाहिँ दिनदिनै लाख किता बाई देखिरहेको हुन्छ, एक पैसाको फरकमा नै लाख लाख किता हुन्छ, फेरि माथिको प्राइस खाइरहेको हुन्न होइन, एक पैसा तल 1 लाख किता बसिरहेको हुन्छ अनि एक पैसा माथिको 10,000 किता खाइरहेको हुँदैन। सो त्यस्तो स्टकहरू बेच्नै सकिँदैन एकचोटि एन्ट्री लिएपछि है। सो म चाहिँ नखेल्ने नै भन्छु। मेरो त ठिक छ, मेरो भन्नाले मेरो भनेको होइन कि मेरो स्टक चाहिँ ठिक छ है। 700 720 30को प्राइसहरू जस्टिफाई गर्ने स्टक हो, किन्न सकिन्छ। यसै प्यानल पनि बेच्दा ठिक। ह्याथे पनि म नखेल्ने स्टक हो है, सिम्पली भन्नुपर्दा म ह्याथेमा पनि खेल्दैन कहिले पनि नै, जति नै प्राइसहरू त्यो भयो भने not good है। अझ किन्न पर्ने ठाउँहरूमा चाहिँ स्टिल छैन, विकनेसहरू देखिरहेको छ मेजर सपोर्टमा पनि। एनआरएम सेल टार्गेट, एनआरएम किन सेल गर्ने, एनआरएम होल्ड गर्ने भने छैन भने थप्ने है। यो राम्रो प्राइसहरूमा नै छ, सेफ चाहिँ छ। जिएमएफएल हेर्दैन, जिएमएफएल के भयो, ठिकै छ, नराम्रो छैन। यो 440 ब्रेक नगर्दासम्म ठिक छ। एनएलआइसीको क्यान्डल स्केरी भइरहेको छ होइन, डराउनु पर्दैन। यो 700 ठिकै प्राइसहरूमा छ है। पिएमएचएल 380 इन्डेक्स कसरी खेल्छ भन्ने हो। दाइ मार्केटले स्विङ दिन किन यति ढिलो, बायरहरू नआएर है, सिम्पली भन्नुपर्दा होइन, त्यस्तो घट्ने टाइम लगाउने हो कि मार्केटहरूले, अलिक क्लियर त्यो सिनेरियो चाहिन्छ नि त मार्केटलाई बढ्नको लागि। सो त्यो क्लियर सिनेरियोहरू क्रिएट नहुँदासम्म चाहिँ यस्तो स्लो स्लो भइरहेको छ। तपाईँलाई त्यस्तो धेरै प्रफिट पनि जहिले पनि कमाउन सकिँदैन नि त मार्केटहरूमा। केही तरिकाको अति पर्खाएर बल्ल एउटा सानो टाइम फ्रेममा पर्खाएको भरिको रिटर्नहरू दिने हो है। अब हरेक महिना मार्केटहरू बढ्दै राख्ने, हरेक महिना मार्केट चल्दै राख्ने त्यस्तो हुँदैन। कहिलेकाहीँ नचल्ने, कमाउन नसक्ने है, एकदमै धेरै वेट गराउने मार्केटहरू पनि हुन्छ। अहिलेको मार्केट त्यही नै भइरहेको है, पर्खाइरहेको मार्केट चाहिँ हो है। धेरै घाटा नदिने, कमाउने मौकाहरू चाहिँ त्यस्तो छोटो टाइममा नदिने मार्केट चाहिँ हो। एनआरएससी होल्ड, एसएचपिसी पनि होल्ड है। अब किन्ने बेला आएको हो है, म किन्दा बेटर। अब बेसरी बढ्ने भएर नाप्यो। सिएचसिएल कति भयो मैले सिएचसिएल नहेरेको पनि ठिकै छ, राम्रै प्राइसहरू होल्ड गरिरहेको छ। तर त्यस्तो मोमेन्टमहरू मार्केटमा पनि मोमेन्टम छैन एक त है। होल्ड छ भने चाहिँ होल्ड नै गर्ने। सर भनेर धेरै घाटा, केमा घाटा खानुभयो, केमा घाटा खानुभयो है। अनि अहिले यो टाइमहरूमा त सबैले केही 1-2% लसहरू चाहिँ भइहाल्छ है। म आफूलाई पनि के म भनिरहेको छु, म आफै पनि आफै कुन स्टक किनेको छु भनेको छु है। आफूलाई पनि 1-2% लसहरू चाहिँ हुन्छ। बट अब किन्ने बित्तिकै कुदेर जाने होइन नि त। यता यताको बाईहरू पनि राम्रो नै हो नि, यो लेभलहरूको बाई पनि राम्रो, यो लेभलको पनि बाई हो राम्रो, यतातिर गएर एक्जिट लिनु पाइन्छ भनेपछि है। यहाँको बाई पनि राम्रो, यहाँको बाई पनि राम्रो, यहाँ गएर एक्जिट पाइन्छ भनेपछि। सो अब यता यता किन्नुहुन्छ, यो टार्गेटहरू गर्नको लागि यदि यो लेभलहरू छ भने पनि कहिले मार्केट आइदिनुको रिस्कहरू चाहिँ लिनु पऱ्यो नि त है। सो त्यही नै भइरहेको र 1-2% हो है, लस भए पनि त्योभन्दा बढी लसहरू चाहिँ हुँदैन। एकुमुलेसन फेजहरूकोमा कहिलेकाहीँ त अब लसमा नै एक्जिट हुन्छ है, मार्केट नराम्रो भयो भनेपछि। अहिले मार्केट राम्रो छ, त्यही भएर लसहरूलाई टोलरेट गरिरहेको मात्रै हो है। रुद्र सिंह लभ ब्रेकको लागि thank you, Deepak Parajuli love ब्रेकको लागि thank you है। आजलाई मलाई भन्नुपर्ने यति नै थियो। सबैलाई ह्याप्पी ट्रेडिङ, बाई।